तपाईहरुले अचम्म लाग्ने, अचम्म बनाउने के हो त झाँक्रीको शक्ति, झाँक्रीले गर्ने के हो? म तपाईहरुलाई
के के गर्न सक्नुहुन्छ तपाईले? हामीले बाहिरी मान्छेले पनि देखिने, प्रत्यक्ष देखिन सकिने त्यो खालको दृश्यहरू तपाईँ अचम्मैको त्यस्तो खालको दृश्यहरू चाहिँ कस्तो कस्तो गर्न सक्नुहुन्छ?
हामीले अब र अहिले हामी यो फ्रेममा अहिले म भन्न सक्दिनँ, अब अर्को पार्ट तपाई हामी भेटघाट गरियो भने म तपाईलाई दिनेछौँ। हाम्रो पनि अब प्रायः जसो देवी देवताहरू नै उ गरेर राखेको छ। सम्बन्ध मिलाउनको लागि चाहिँ मोहनीको राजा नै हुँ म। लगभग 5 वर्षै भयो मैले यो मोहनी विधि गर्न थालेको चाहिँ। ज्यान्डिसको बिरामी हुनुहुन्छ भने आउन सक्नुहुनेछ। निमोनिया अथवा डिप्रेसन, पेट सम्बन्धी कुनै पनि बिरामी हुनुहुन्छ भने र आउन सक्नुहुनेछ। यदि तपाईहरुको हात चलिरहेको छैन, खुट्टा चलिरहेको छैन, खुट्टाहरू झमझमाइरहेको छ, हातहरू झमझमाइरहेको छ, हातहरू चिसो हुँदै गइरहेको छ, मुटु पोल्ने समस्या छ भने विभिन्न झाँक्रीले गर्नुपर्ने विभिन्न समस्याहरू तपाईहरुमा छ भने तपाईहरुले सम्झिनुहोस् विकास मोहनीको राजालाई।
आदरणीय दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर म विकास मोक्तान झाँक्री अथवा मोहनीको राजा अचानक हेटौँडामा भेटेको छ, उहाँसँग कुराकानी गर्नेछु। योभन्दा अघिल्ला समयहरूमा उहाँलाई विभिन्न मिडियाहरूमा देखिने गरेको थियो। आज अचानक हेटौँडामा आइपुगिसकेपछि मैले भेट्ने मौका मिलेको छ। विकासजी, स्वागत छ यहाँलाई।
नमस्ते सबैजनालाई।
तपाईँ हेटौँडामा आज अचानक आउनु भएको छ, तपाईँ यो सेट सहित होइन, अलिकति बताइदिनुहोस् त।
हजुर, मेरो चाहिँ अब हेटौडामा म आउनुको कारण, बसाइ सर्नुको कारण के हो भने म चाहिँ पहिला बनेपामा बस्दै गरिरहेको थिएँ र धेरै भक्तहरूले गुनासो गरिरहनु भएको छ। सामाजिक सञ्जाल फेसबुकदेखि लिएर टिकटकहरूसम्म पनि गुनासो पोख्दै हुनुहुन्छ, किन गुरु अचानक तपाईँ हेटौडा पुग्नुभयो, के का लागि, के कारणले, सधैँको लागि हो कि अब तपाईँ केही दिनपछि बनेपा फर्किनुहुन्छ कि भन्ने गुनासोहरू मैले कमेन्टहरू धेरैको देखेका थिएँ। मैले के भन्न चाहन्छु भने बनेपामा चाहिँ मेरो आफ्नो घर टाढा भएको कारणले गर्दा अथवा मेरो नानी, मेरो छोरा 2 वर्षको छन् र त्यो छोरा चाहिँ निकै मदेखि टाढा भएको कारणले गर्दाखेरि म चाहिँ अहिले चाहिँ आफ्नै घर वरपर नै बसौँ न, किन यति टाढा बस्नु पर्यो भनेर म आफूले आफ्नै मनलाई सल्लाह गरेर चाहिँ अहिले हेटौडामा आएको छु। यही सल्लाह दिन चाहन्छु, किनकि मेरो अवस्था त तपाईँहरूले देख्ने भएको छ र तपाईँहरूलाई थाहा पनि हुनुहुन्छ। त्यही भएर आफ्नो अवस्थाले पनि म त्यहाँ रहन सकिएन, आफ्नै घर नजिक आएर बसेको छु। सबैजनालाई नमस्ते भन्ने।
झाँक्री विद्याबाट मोहनीको सन्दर्भमा तपाईँले के के गर्नुहुन्छ यो अलिकति बताइदिनुहोस् न।
मोहनीको अब यस्तो हुन्छ, मोहनीको राजा भन्ने बित्तिकै अब कतिपयको नजरमा अलिक गलतले देख्छन् है, कतिले अब यो प्राकृतिकहरूलाई विश्वास नगर्नेहरू पनि हुनुहुन्छन् र उहाँहरूलाई म मोहनीको राजा कस्तो चाहिँ म मोहनीको राजा हो भन्ने एउटा प्राकृतिकको नियममा, एउटा शक्तिको नियम, एउटा भगवान देवी देवताको वरदानको नियममा भन्नुपर्दा हुन त मोहनी विधिले धेरै कामहरू गर्न सकिन्छ। एउटा सम्बन्ध कुनै विच्छेद भएको सम्बन्ध मिलाउने एउटा भगवानको भक्तिलाई चाहिँ मोहनीको राजा भनेर चिनिन्छ। र म चाहिँ कस्तो मोहनीको राजा हुँ त भन्ने कुरा चाहिँ म आज स्पष्ट पार्छु। म भनेको र कतिपयले धेरैले म्यासेज गर्नुभएको छ वाट्सएपमा र त्यो म्यासेजहरू पनि मैले रिप्लाई दिन पाएको छैन। र तपाईँहरू के भन्न चाहन्छु भने यति बिहे गरेको सम्बन्ध सानो बालबालिका छोराछोरी छन् र अहिले आमा विहीन भइरहेको छ, बाउ विहीन भइरहेको छ, हामी चाहिँ बिहे गरेर यति भएको छ, मेरो बाबु छन्, सानो नानी छन् भन्नेहरू उहाँहरू हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ सम्बन्ध मिलाउनको लागि चाहिँ मोहनीको राजा नै हुँ म।
अहिलेसम्म कति सम्बन्धहरू मिलाउनु भयो तपाईँले? नढाँटी भन्नुहोस् त।
अहिलेसम्म हाम्रो यहीँ होला फोटो, अब यहीँ 200-300 फोटो होलान्। अब अहिले निरन्तर मैले काम गरेर अब 3 वर्ष भयो झाँक्रीको काम गरेको, अब गन्यो भने त लगभग पुग्यो 2000 त,
ए भनेपछि 2000 तपाईँले सम्बन्ध गाँस्ने जोडाउने काम मात्रै गर्नुहुन्छ कि बिगार्ने काम पनि गर्नुहुन्छ?
2000 पुग्यो सम्बन्धको। बिगार्ने काम त त्यो त म भगवान् त्यो गर्न सक्दिनँ पनि, चाहेर पनि सकेसम्म म जोड्ने काम गर्छु।
यति
थोरै कुरा तपाईँले यो यस्तो काम गर्नु हुँदो रहेछ, यस्तो झाँक्री विद्या तपाईँको उमेरको हिसाबमा भन्ने हो भने तपाईँको कलकलाउँदो भर्खरकै उमेर देखिराख्नु भएको छ। कहिलेबाट सिक्नुभयो, कसरी सिक्नुभयो, अलिकति यहाँ पनि जाउँ है, मान्छेलाई जिज्ञासा पनि रहन सक्ला होइन?
हो। त्यो सही, तपाईँले सही क्वेसन। र के हो भने अब तपाईँले दिएको प्रश्नहरूको जवाब र धेरैले पनि सोध्नु भएको छ। हेर्दा अनुहार सानो कलिलो उमेरको देखिन्छ र यो मोहनीको विधिहरू चाहिँ तपाईँले कहिलेदेखि चाहिँ सिक्नु भएको र कहिलेदेखि लिनु भएको भन्ने धेरैको गुनासो छ। यो चाहिँ मेरो अहिले 4 वर्ष लगभग 5 वर्षै भयो मैले यो मोहनी विधि गर्न थालेको चाहिँ। र झाँक्री काम चाहिँ अब झाँक्री भन्ने अब त्यही हो, तन्त्र मन्त्र अब पहिलेदेखि नै भनौँ 9-10 वर्षको उमेरदेखि नै अब बाउबाजेहरूसँग हिँड्ने, अब त्यो कुराहरूलाई सिक्ने, आफ्नो प्राकृतिकहरू के हो, शक्तिहरू के हो, त्योहरूलाई चाहिँ उ गर्ने चाहिँ पहिल्यैदेखि भन्नुपर्छ, 10 वर्षको उमेरदेखि।
पहिलेदेखि सिक्नु भएको थियो। अलिकति तपाईँको यो ड्रेसअपमा पनि जाउँ, एकदम छोटो छोटो, म हरेक टपिक्समा एकदम छोटो छोटो उत्तर मैले खोजिरहेको छु। यो ड्रेसको अलिकति विशेषता बताइदिनुहोस् न।
हजुर,
हेर्दाखेरि महिलाको नारीहरूले लगाउने जस्तो नारी ड्रेस जस्तो देखिरहेछ, यो के के हो यो खास अलिकति बताइदिनुहोस् त।
यो चाहिँ मेरो चाहिँ सब यो मेरो खास बनकाली आमाको पहिचान र वस्त्र। यो चाहिँ एउटा चेली नै भनौँ, म चाहिँ अब बनकाली आमाको यहाँ पछाडि स्वयं तस्बिरमा तपाईँहरूले देखिरहनु भएको छ। उहाँकै एउटा भक्त भएको कारणले गर्दाखेरि चाहिँ मैले एउटा महिलाको वस्त्र धारण गरेको।
भनेपछि अब तपाईँले चाहिँ यो बनकाली भन्नुभयो होइन, तपाईँको गुरु भनौँ, गुरु आमा होइन?
हजुर हजुर हजुर, मेरो आमा, गुरु आमा।
भनिसकेपछि तपाईँले गर्ने, तपाईँसँग चाहिँ भक्तजनहरू के के समस्या भएका मानिसहरू चाहिँ तपाईँ समक्ष आउने भन्नुहोस् त।
र मेरोमा चाहिँ अहिलेसम्म धेरै जसो मैले गर्ने काम भनेको ज्यान्डिस, अनि त्यसै लगायत निमोनी, अनि प्यारालिसिस, अनि हाम्रो त्यसै डिप्रेसन, मानसिक टर्चरहरू, त्यस्तो समस्याहरू चाहिँ प्रायः जसो हाम्रोमा चाहिँ आइरहन्छन्।
भनेको तपाईँले झारफुक गरेर नै यसलाई ठिक पार्ने हो? कति टाइम लाग्छ यसलाई?
झारफुक गरेर अब हेरेर हुन्छन्। अब ज्यान्डिस अब धेरै नै पुरानो भएको छ भने त्यसलाई अलि नै समय लाग्छ। हामीले पनि अब जङ्गलमा खोज्नुपर्छ औषधि, औषधि खोज्न अलिकति समय पनि लाग्छ।
ए
त्यो औषधि अलि ढिलो समयसम्म पनि खानुपर्छ। अब प्राकृतिकले अब दिएको एउटा औषधि हो, मन्त्रले मात्रै काम गर्दैन र औषधि पनि सेवन गर्नुपर्छ। हामीले अब एउटा उदाहरण भन्नुपर्दा त्यहाँ थालको भात त्यहाँनिर छ, यहाँ मुखले हेर्दैमा हामी अघाउँदैन, त्यसको अघाउनको लागि त्यो अन्न नै ग्रहण गर्नुपर्छ।
खानै पर्छ होइन?
हजुर, त्यही कारणले गर्दाखेरि मन्त्रले मात्रै बल लगाउन सक्दैन। प्राकृतिक भगवान्ले दिएको विभिन्न जडीबुटी चाहिँ यो धरतीमा छन्, तर हामीले चिन्न नसकेको मात्रै हो। र त्योहरू पनि अब ज्यान्डिसको चाहिँ औषधि चाहिँ अलि धेरै मात्रामा प्रशस्त पाउँदैन, त्यसलाई चाहिँ खोज्नलाई अलि समय लाग्छ। त्यो चाहिँ अनि अलि भनौँ ज्यान्डिसले चाहिँ अलि समय लाग्छ र निमोनियाहरू जस्तो र डिप्रेसनहरू जस्तो चाहिँ अलि 9-10 दिनमै ठिक हुन्छ,
ए 9-10 दिनमै त त्यसको चाहिँ रिजल्ट आइसक्छ।
रिजल्ट आइसक्छ।
त्यसको लागि पनि के औषधि नै खुवाउनु पर्ने हो कि?
डिप्रेसनको पर्दैन, डिप्रेसनको झारफुक
भनेपछि तपाईँले झारफुक गरेको 9-10 दिनमै नै ठिक हुने।
ठिक हुन्छ। अनि निमोनियाको चाहिँ हाम्रो यहीँ आश्रममै हामीले फुकेरै भनौँ औषधि एउटा पानी माध्यममा एउटा देख्ने चाहिँ पानी हो, त्यसलाई अब भौतिक रूपमा देख्नु पर्यो भने त्यो अर्कै हो।
कस्तो इन्ट्रेस्टिङ। हेटौँडामा पहिलोचोटि आउनुभयो तपाईँ, झारफुक गर्न थाल्नु भएको छ कि छैन अहिले चाहिँ?
हाम्रो हिजोदेखि अब आश्रम त आज बिहानदेखि हो, हिजो चाहिँ हाम्रो आफ्नै आश्रमको पूजा भयो, त्यही भएर हिजो कोही पनि हामीले उ गर्न सकेन, लिन सकेन। अनि आज बेलुका चाहिँ हाम्रो काम छ, मोहनीकै काम छ।
आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर निगरानी अनलाइन टिभी हेर्दै हुनुहुन्छ र हामीसँग हुनुहुन्छ विकास मोक्तान, जो मोहनीको राजा भनेर तपाईँले सामाजिक सञ्जालदेखि विभिन्न मिडियाहरूमा तपाईँले छरपष्ट एकजना भाइरल झाँक्री पनि हुनुहुन्छ तपाईँ। अब तपाईँसँग जस्तो कुन कुन विषयमा अझ तपाईँले यो खालको समस्या भएका मानिसहरू पनि आउन सक्नुहुनेछ भनेर, तपाईँ हेटौँडामा हुनुहुन्छ, मकवानपुर जिल्लामा हुनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुनेछ, यस्ता यस्ता खालका समस्या भएका मानिसहरू आउन सक्नुहुन्छ भनेर तपाईँ केही बताइदिनुहोस्।
हजुर, मलाई चाहिँ मैले अघि नै भनिसकेको छ र तपाईँहरू ज्यान्डिस अब कहीँ कतै गएर पनि मैले ज्यान्डिसको चाहिँ उपचार पाएको छैन भने नि तपाईँहरू
जन्डिस छैन?
ज्यान्डिसको बिरामी हुनुहुन्छ भने आउन सक्नुहुनेछ।
निमोनिया अथवा डिप्रेसन, पेट सम्बन्धी कुनै पनि बिरामी हुनुहुन्छ भने र आउन सक्नुहुनेछ। यदि तपाईहरुको हात चलिरहेको छैन, खुट्टा चलिरहेको छैन, खुट्टाहरू झमझमाइरहेको छ, हातहरू झमझमाइरहेको छ, हातहरू चिसो हुँदै गइरहेको छ, मुटु पोल्ने समस्या छ भने, विभिन्न झाँक्रीले गर्नुपर्ने विभिन्न समस्याहरू तपाईहरुमा छ भने तपाईहरुले सम्झिनुहोस् विकास मोहनीको राजालाई।
एउटा कुरा नि, अब विभिन्न झाँक्रीहरू नेपालमा प्रशस्तै छ्यास्यास्ती नै जस्तो पाइरहेछ अहिले चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा पनि देखिराखेका छन् होइन?
हजुर
तपाईँलाई थाहा छँदैछ, जस्तो प्रकाश भुजेल लगायतका अरू अरू व्यक्तिहरू पनि जो चाहिँ तपाईँले जस्तै तन्त्र मन्त्र गरेर त्यो विद्याबाट चाहिँ ठिक पार्छु भन्ने खालका होइन, त्यो खालका मान्छेहरू पनि पाइन्छ।
हजुर हजुर।
तपाईँले यो म चाहिँ साँच्चै नै हो पार्छु नै भनेर तपाईँलाई कसरी बिलिभ गर्ने भन्नुहोस् त? तपाईँ केही छ तपाईँको साँच्चै नै हो भनेर चाहिँ कसरी प्रमाणित गर्नुहुन्छ तपाईँ बताइदिनुहोस्।
यो अब यसको लागि तपाईले आजको दिनमा चाहिँ हामीलाई अलि देखाउन मिल्दैन, अर्को भेटघाट भयो भने म तपाईलाई अवश्य देखाउने
ए भनेपछि तपाईँले गरेर देखाउन पनि सक्नुहुन्छ।
सक्छु, म गरेर देखाउन सक्छु। तपाईहरुले अचम्म लाग्ने, अचम्म बनाउने के हो त झाँक्रीको शक्ति, झाँक्रीले गर्ने के हो, म तपाईहरुलाई
के के गर्न सक्नुहुन्छ तपाईँले? हामीले बाहिरी मान्छेले पनि देखिने, प्रत्यक्ष देखिन सकिने त्यो खालको दृश्यहरू तपाईँ अचम्मैको त्यस्तो खालको दृश्यहरू चाहिँ कस्तो कस्तो गर्न सक्नुहुन्छ?
हामीले अब र अहिले हामी यो फ्रेममा अहिले म भन्न सक्दिनँ, अब अर्को पार्ट तपाईँ हामी भेटघाट गऱ्यो भने म तपाईँलाई दिनेछौँ। आज के छ भने अब आज भोलि अब 16 शरत चलिरहेछ, त्यही भएर अहिले हामीले चाहिँ यो कामहरू अलिकति देखाउन मिल्दैन। हाम्रो पनि अब प्रायः जसो देवी देवताहरू नै उ गरेर राखेको छन्, नचलाएर उहाँहरूलाई चाहिँ आफ्नो स्थानमा राखेको छ। जब जगाउँछ तब तपाईँहरूलाई देखाउनेछु।
दर्शकवृन्द, डेफिनेटली हामी केही समय पछाडि फेरि अर्को भिडियोमा तपाईहरुलाई त्यो शक्ति प्रदर्शनको दृश्यहरू पनि देखाउनेछौँ। अब कहिले अब जस्तो अहिले चाहिँ 16 शरद लागिसकेपछि चाहिँ बाहिरबाट आउनुभएका बिरामीहरू पनि हेर्नुहुन्न कि के हो?
देखाउन अहिले चाहिँ हेर्न चाहिँ मिल्छ, अनि जब यो हामीले जगाउन चाहिँ मिल्दैन, शक्तिहरू चाहिँ आफ्नो शक्तिहरू चाहिँ जगाउन मिल्दैन आजभोलि।
ए भनिसकेपछि जो पीडित समस्यामा परेका छन्, बिरामीहरू छन्, उहाँहरू चाहिँ आउन मिल्छ होइन?
उहाँहरू चाहिँ आउन मिल्छ, उहाँहरूलाई चाहिँ एकदम खुल्ला 24।
उहाँहरूले उपचार गर्न चाहिँ सक्नुहुन्छ। हस्, अन्तमा के बताइदिनुहोस् भने यो ठाउँ जहाँ हेटौँडा नजिकै रहेको छ, यो ठाउँको नाम पनि बताइदिनुहोस्, यो ठाउँ चाहिँ के भनेर चिनिने यो पनि बताइदिनुहोस्।
हामी भर्खर भर्खर आएको कारणले गर्दाखेरि यो चाहिँ अब हेटौडा स्मारक जाने बाटो अब कतिपय भुलिरहनु भएको छ, यो गेटदेखि माथि जानु भएको छ भन्ने कुरा कतिले गर्नु भएको छ। र हेटौडा उता जानु पर्दैन, यो हाइवे रोड हुँदै आएपछि एउटा अग्निपथ मन्दिर छन्, यही सानो यही मन्दिर यही बाटो छेउमा जुन कालीको मन्दिर रहेको छ, त्यो कालीको मन्दिरदेखि यतापट्टि हेर्दाखेरि तपाईँहरूले मेरो गुफा देख्न सक्नुहुनेछ।
हस्, समय दिनुभयो, धन्यवाद।
Thank you so much हजुरलाई पनि।